नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई आफ्नो डोमेनलाई हामीले इन्फिनिटी प्रयोग गरेर फ्रीमा कसरी होस्ट गर्ने त्यो तरिका सिकाएको छु। त्यो भिडियोमा मैले तपाईहरूलाई फ्रीमा होस्ट कसरी गर्ने र त्यसमा फ्रीमा एसएसएल सर्टिफिकेट कसरी एक्टिभेट गर्ने र त्यसमा फ्रीमै हामीले वर्डप्रेस कसरी इन्स्टल गर्ने त्यो तरिका सिकाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा अर्थात् तल डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क छ। तपाईँले सबैभन्दा पहिला त्यो भिडियो हेरेर आफ्नो वेबसाइटलाई फ्रीमा होस्ट गर्नुहोला। अब साथीहरू तपाईँले वर्डप्रेस इन्स्टल गरिसक्नुभएको छ भने अब चाहिँ तपाईँले आफ्नो वेबसाइटलाई एकदमै राम्रो तरिकाले कस्टमाइज गर्नुपर्ने हुन्छ है त। यदि तपाईँले राम्रोसँग कस्टमाइज गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँको वेबसाइटमा कुनै पनि भिजिटर आयो भने उनीहरूलाई राम्रो इम्प्रेसन पर्दैन हैन। एउटा राम्रो तरिकाले देखाउनको लागि उनीहरूलाई वेबसाइटमा धेरैभन्दा धेरै समय बिताउनको लागि तपाईँले आफ्नो वेबसाइटलाई एकदमै राम्रो तरिकाले कस्टमाइज पनि गरेको हुनुपर्छ है त। त्यसैले आजको भिडियोमा साथीहरू मैले तपाईँलाई यहाँनिर एउटा साइट छ हैन, यहाँनिर हेर्नुहोस् त onbetween.com भन्ने एउटा साइट छ, यहाँनिर देख्न सक्नुहुन्छ हैन। यो साइट चाहिँ कसरी कस्टमाइज गरिएको छ यहाँनिर, जस्तो यहाँनिर माथि हैन टाइटल छ, त्यसपछि तल यहाँनिर डेट हैन, अथरको नाम छ, त्यसपछि यहाँनिर अलिकति एक्सेप्टहरू दिएछ, त्यसपछि यहाँनिर रिड मोर भन्ने अप्सन छ हैन। अनि तपाईँले यसरी तल तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पेजेसहरू यहाँनिर 1 2 हैन, यहाँनिर यसरी यहाँनिर नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर नेक्स्ट पेजहरू खुल्छन् हैन। यहाँनिर प्रिभियस पनि आउँछ, नेक्स्ट पनि आउँछ। अनि तपाईँले यहाँनिर फुटर हेर्नुहुन्छ भने यहाँनिर यतापट्टि तपाईँको वेबसाइटको अलिकति सानो डिस्क्रिप्सन दिएको छ, यतापट्टि क्याटेगोरिज दिएको छ, यतापट्टि क्विक लिङ्कहरूमा अबाउट, कन्ट्याक्ट्स यस्ता पेजेसहरू दिएको छ। अनि त्यसपछि यहाँनिर कन्ट्याक्ट असमा चाहिँ यहाँनिर वाट्सएपको नम्बर दिएको छ, त्यसपछि इमेल एड्रेस दिएको छ र त्यसको तल ठ्याक्कै यहाँनिर फेसबुक हैन, इन्स्टाग्राम, वाट्सएप, युट्युब, अनि त्यसपछि तल जानुहुन्छ भने यहाँनिर फुटर क्रेडिट दिएको छ। हो साथीहरू, आजको भिडियोमा हामीले यस्तै प्रकारले हैन यस्तै किसिमको आफ्नो वेबसाइट कस्टमाइज गर्न सिक्नेछौँ। यदि तपाईँहरू पनि आफ्नो वेबसाइटलाई यस्तै टाइपको कस्टमाइज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, अब साथीहरू हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ एउटा साइट हामीले होस्ट गरेका थियौँ जसको नाम चाहिँ DIPK Deepak7.com.np हो। यहाँनिर देख्न सक्नुहुन्छ हैन, यो साइट चाहिँ अहिले यस्तो प्रकारको छ। हामीले वर्डप्रेस इन्स्टल गर्दाखेरि यहाँनिर डिफल्ट थिम यसमा प्रयोग भएको छ। ओके, अब चाहिँ हामी यसलाई यस्तो टाइपमा हामीले अब यो deepak7.com.np भन्ने एउटा डेमो वेबसाइट हो हैन, यसमा काम गरिँदैन, म गर्दैन, यो चाहिँ तपाईँलाई सिकाउनको लागि मात्र मैले डोमेन रजिस्टर गरेको थिएँ। अनि अब चाहिँ हामी यसलाई यस्तो प्रकारको हैन कस्टमाइज गर्न सिक्नेछौँ है त। ओके, सबभन्दा पहिला यहाँनिर हामी यसलाई लगइन गरौँ। अब लगइन गर्नुको लागि यहाँनिर तपाईँले WP-ADMIN admin dash भनेर यसरी सर्च गर्नुभयो भने तपाईँको वर्डप्रेसको लगइन प्यानल खुल्छ। अब तपाईँले यसमा इमेल एड्रेस अर्थात् युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गरिदिनु होला। ओके, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर वर्डप्रेस लगइन भइसकेको छ। ओके, अब साथै यहाँनिर डिफल्ट यहाँनिर के के छन् हैन, यहाँनिर पोस्टमा जाउँ। पोस्टमा गइसकेपछि यसमा चाहिँ यहाँनिर डिफल्टमा चाहिँ हेलो वर्ल्ड भन्ने आएको रहेछ, यसलाई हामी ट्रेस गरिदिउँ अर्थात् डिलिट गरिदिउँ। अनि त्यसपछि यहाँनिर मिडियामा के के आएका छन्, मिडियामा छैन। त्यसपछि प्लगइनमा जाउँ। प्लगइन सेक्सनमा जानुभयो भने यहाँनिर हेलो हेलो के के आएका छन्, यसलाई पनि हामी यहाँनिर डिलिट गरिदिउँ दुइटैलाई सँगै। ओके, हाम्रो डिलिट भइसकेको छ हैन। ओके, अब साथीहरू यहाँनिर तपाईँले सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने तपाईँले एउटा राम्रो कस्टमाइज गर्नुको लागि तपाईँलाई राम्रो प्रिमियम एउटा प्रो थिमको आवश्यक पर्छ हैन। अब प्रो थिम चाहिँ मैले तपाईँलाई जम्मा एकदमै सस्तो मूल्यमा 150 रुपियाँमा दिँदैछु। अब त्यसको लागि तपाईँले के गर्नु होला भने सबैभन्दा पहिला चाहिँ यहाँनिर गुगलमा आउनुहोला, DIPK Deepak BADAIL Badaila भनेर सर्च गर्नुभयो भने यहाँनिर दीपक बडैला भन्ने .com.np भन्ने एउटा साइट ओपन हुन्छ हैन। यहाँनिर हेर्नुहोस् त डोमेनको नाम deepakbadaila.com.np भन्ने साइट छ। सो यसबाट चाहिँ तपाईँले जेनेरेट प्रेसको थिम एकदमै सस्तो मूल्यमा किन्न सक्नुहुन्छ है। यहाँनिर एक्स्ट्रा प्रो छ, जेनेरेट प्रेस प्रो थिम छ, ऱ्याङ्क म्याथ प्लगइन छ हैन। जस्तो हो तपाईँले सबैभन्दा पहिला चाहिँ यसमा के गर्नु होला भने यहाँनिर my account भन्ने अप्सन छ, my अकाउन्टमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले सबैभन्दा पहिला यसमा आफ्नो अकाउन्ट बनाउनु होला हैन। यहाँनिर युजर नेम राख्नु होला, पासवर्ड राख्नु होला, त्यसपछि के अरे इमेल एड्रेस राख्नु होला, त्यसपछि पासवर्ड राख्नु होला, त्यसपछि रजिस्टर गर्नु होला र तपाईँले यसमा लगइन हुनुहुन्छ हैन। लगइन भइसकेपछि अनि यहाँनिर सपमा जानु होला हैन। सपमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर जस्तो थुप्रै छन्। अब तपाईँले यहाँनिर किन्नुपर्ने भनेको जेनेरेट प्रेस प्रो थिम हो।
यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँले यसको विशेषता भनेको अनलिमिटेड वेबसाइटको लागि प्रयोग गर्न सक्नुहुन्छ हैन, प्रिमियम फिचरहरू पाउनुहुन्छ हैन। त्यसपछि यहाँनिर अप्टिमाइज पर्फर्म हैन, responsive design, life time access पाउनुहुन्छ है। यहाँनिर अरू पनि छन्। यो चाहिँ 4 मन्थ अगाडि अपडेट भएको छ। यसमा नयाँ अपडेट आयो भने फेरि म तपाईँलाई नयाँ लेटेस्ट भर्जन यसमा अपलोड गरिदिइहाल्छु है त। यहाँनिर भर्जन चाहिँ 2.5.0 भर्जन हो यो चाहिँ। अब तपाईँले यहाँनिर एड टु कार्डमा क्लिक गर्नु होला हैन। एड टु कार्डमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर भ्यू कार्डमा जानुहोस्। ओके, भ्यू कार्डमा गइसकेपछि अब चाहिँ यहाँनिर तपाईँले यहाँनिर जस्तो 200 रुपियाँ आएको छ देखाएको छ अहिले हैन। यहाँनिर अब चाहिँ तपाईँले यहाँनिर कुपन कोड प्रयोग गर्नुपर्छ। यो स्पेसली तपाईँको लागि मात्रै हो दिएको हो मैले, DIPK Deepak BADAILA Deepak Badaila भनेर यसरी कुपन कोड अप्लाई गरिदिनुहोस्। कुपन कोड अप्लाई गरिसकेपछि अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले कुपन कोड राख्नुभयो भने रु 50 रुपिस तपाईँले डिस्काउन्ट पाउनुहुन्छ है त। अब तपाईँले जम्मा 150 यो थिमलाई पाउनुहुन्छ। अब यहाँनिर प्रोसिड टु चेकआउटमा क्लिक गर्नुहोला। अब प्रोसिड टु चेकआउटमा क्लिक गरिसकेपछि यसमा तपाईँको नाम हैन, त्यसपछि एड्रेस, सिटी हैन, त्यसपछि यहाँनिर मोबाइल नम्बर, इमेल एड्रेस, यहाँनिर तपाईँको युजर नेम र पासवर्ड मागेको छ, किनकि हामी यसमा लगइन भएको नहुनाले मागेको यो। तपाईँ यसमा लगइन हुनुभयो, अकाउन्ट बनाएर लगइन हुनुभएको छ भने त्यस्तो अवस्थामा इमेल एड्रेस र पासवर्ड चाहिँ माग्दैन यसले। अनि यहाँनिर सबै डिटेल भरिसकेपछि यहाँनिर अर्डर नोटमा पनि केही लेखिदिनु होला, नत्र आवश्यक छैन। अनि यहाँनिर तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ है। यहाँनिर एउटा ब्याङ्क ट्रान्सफर छ, एउटा चाहिँ इसिआर आइएमपे छ। अब यहाँनिर इसिआर आइएमपेबाट गर्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा क्युआर कोड छन्, एउटा इसिआरको क्युआर कोड छ, एउटा आइएमपेको क्युआर कोड छ। अब तपाईँले यो पैसा हैन यसमा पठाउनु होला। यसमा पठाइसकेपछि त्यसपछि यहाँनिर तपाईँले after payment please send us the transaction ID के अरे प्रुफ, यहाँनिर यो जुन हुन्छ नि त प्रुफ, तपाईँको स्क्रिनसट हाम्रो यसमा पठाउनु होला तपाईँको ट्रान्जेक्सन आइडी सहित। अब तपाईँले यहाँनिर सबै डिटेल भरेर यहाँनिर प्लेस अर्डर गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँनिर तपाईँको अर्डर आइडी हुन्छ हैन, अर्डर आइडी त्यहाँनिर हुन्छ, त्यो रिमार्कमा लेख्नु होला। त्यसपछि पेमेन्ट गरिसकेपछि त्यसपछि तपाईँ त्यहाँनिर माई एकाउन्टमा जानु होला हैन। माई एकाउन्टमा गइसकेपछि तपाईँको 1-2 घन्टामा उता एडमिनबाट तपाईँको जुन किन्नुभएको हुन्छ नि त अर्डर तपाईँले पेमेन्ट गरिसकेपछि उताबाट एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि तपाईँले त्यहाँनिर डाउनलोड भन्ने अप्सनमा गएर आफ्नो थिमलाई डाउनलोड गर्न सक्नुहुन्छ है त। अब साथी तपाईँले थिमलाई डाउनलोड गरिसकेपछि यहाँनिर आउनुहोस्। अब यसमा आइसकेपछि यहाँनिर तपाईँले जानुपर्ने हुन्छ। सबभन्दा पहिला त यहाँनिर अपियरेन्समा जाउँ हामी। अपियरेन्समा गइसकेपछि यहाँनिर यिनीहरू अन्य थिम छन्, यिनीहरूलाई हामी यहाँनिर यसबाट डिलिट गरिदिउँ। अब यहाँनिर हामी एड न्यू थिम भन्ने अप्सन छ, यसमा जाउँ। यसमा गइसकेपछि यहाँनिर तपाईँले तल तल जानुहुन्छ भने कतै यता जेनेरेट प्रेस थिम भन्ने हुन्छ हैन। यहाँनिर जेनेरेट प्रेस हुन्छ, यो थिम छ, यसलाई यसरी इन्स्टल गर्नुहोस्। तपाईँले यहाँनिर माथि सर्च गरेर पनि यसलाई भेटाउन सक्नुहुन्छ। ओके, यहाँनिर इन्स्टल भइसकेपछि अब चाहिँ यसलाई एक्टिभेट गर्नुहोस् है। ओके, एक्टिभेट गरिसकेपछि अब यो कस्तो देखियो हामी यहाँनिर भिजिट साइट हेरौँ है त। ओके, देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो अब यस्तो प्रकारको देखिएको छ। अब यो चाहिँ फ्री थिम हो है। अब यो फ्री थिम हो जसमा यसमा चाहिँ हामीले एक्सेसहरू केही पनि पाउँदैनौँ। यहाँनिर जस्तो हो यसमा यहाँनिर कुनै पनि यहाँनिर जस्तो यी कुनै पनि यसमा नयाँ अप्सन छैनन्। अब साथीहरू तपाईँले जुन उताबाट हैन हाम्रो साइटबाट थिम किन्नुभएको हुन्छ नि, त्यो थिम डाउनलोड गरिसकेपछि यहाँनिर प्लगइन सेक्सनमा जानुहोला, प्लगइनमा क्लिक गर्नुहोस्। प्लगइनमा क्लिक गरिसकेपछि यहाँनिर एड न्यू प्लगइन भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर अपलोड प्लगइन भन्ने अप्सन छ, यसमा जानुहोस्। त्यसपछि यहाँनिर चुज फाइल क्लिक गर्नुहोस्। चुज फाइल क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले जुन डाउनलोड गर्नुभएको हुन्छ नि, यहाँनिर जस्तो जेनेरेट प्रेस यो डाउनलोड गर्नुभएको छ भने यसलाई यसरी सिलेक्ट गर्नुहोस्, यसलाई यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर इन्स्टल now भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एक्टिभेट प्लगइन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो जेपी प्रिमियम चाहिँ प्लगइन एक्टिभेट भइसकेको छ। सो अब चाहिँ हामीले यसमा सम्पूर्ण प्रिमियम फिचरहरू प्रयोग गर्न सक्छौँ है त। अब साथीहरू यहाँनिर जस्तो म चाहिँ अहिले साइटमा गएँ भने साइटमा एउटा पनि आर्टिकल छैन। तपाईँलाई यहाँनिर आर्टिकल म यहाँनिर मैले चाहिँ आर्टिकल म इम्पोर्ट गर्छु। मैले अर्को साइटबाट आर्टिकलहरू डाउनलोड गरेको थिएँ। यहाँबाट वर्ड प्रेसमा जान्छु म, इन्स्टल नाउमा जान्छु अनि त्यसपछि चाहिँ यहाँनिर रन इम्पोर्टरमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर चुज फाइल गर्छु। चुज फाइल गरिसकेपछि यहाँनिर मैले यो छानेँ अनि मैले यहाँनिर ओके, सो गाइस देख्न सक्नुहुन्छ हाम्रो पोस्टहरू चाहिँ इम्पोर्ट भइसकेको छ। अब चाहिँ यहाँनिर म भिजिट साइटमा जान्छु। भिजिट साइटमा गइसकेपछि देख्न सक्नुहुन्छ हाम्रा पोस्टहरू चाहिँ यसमा इम्पोर्ट भइसकेका छन् है त। अब यहाँनिर हेर्नुहोस् त, तपाईँले कुनै पनि एउटा पोस्ट ओपन गर्नुभयो भने यसमा चाहिँ यहाँनिर यस्तो प्रकारको देखाउँछ। यो आर्टिकल कसरी लेख्ने सही तरिकाबाट, यो तरिका म तपाईँलाई नेक्स्ट भिडियोमा सिकाउँछु हैन। यो भिडियोमा चाहिँ म तपाईँलाई राम्रो तरिकाले कसरी कस्टमाइज गर्ने त्यो तरिका मात्रै सिकाउँछु है त। ओके, अब त्यसपछि यहाँनिर यसलाई हामीले कस्टमाइज गर्नुपर्ने हुन्छ। अब कस्टमाइज गर्नुको लागि तपाईँले यहाँनिर जानुहोस्, तपाईँको यहाँनिर थिम, यहाँनिर अपियरेन्स भन्ने अप्सन हुन्छ, अपियरेन्समा जानुहोस्। अपियरेन्समा गइसकेपछि यहाँनिर जेन्डर प्रेस भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, तपाईँले यहाँनिर प्रो प्लगइन यसमा इन्स्टल गरिसकेपछि, यसमा हैन अपलोड गरिसकेपछि यहाँनिर यस्तो प्रकारको अप्सनहरू देखाउँछन्। अब चाहिँ तपाईँले यहाँनिर यसलाई ब्याकग्राउन्डलाई अन गरिदिनुहोस्, ब्लगलाई अन गरिदिनुहोस्, कपिराइटलाई एक्टिभेट गरिदिनुहोस्, त्यसपछि यहाँनिर इलिमेन्टलाई पनि एक्टिभेट गरिदिनुहोस्, फोन्ट लाइब्रेरी एक्टिभेट गरिदिनुहोस्, मेनु पनि activate, secondary menu activate, library activate, spacing पनि एक्टिभेट गरिदिनुहोस्। ओके हैन, यति गरिसकेपछि यहाँनिर साइट लाइब्रेरी भन्ने अप्सन छ, यो साइट लाइब्रेरीमा यसरी एउटा यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि यसमा चाहिँ प्री बिल्ड थिमहरू हुन्छन् है, यसमा थुप्रै छन्। अब तपाईँले यस्तै प्रकारको पनि जस्तो सुकै पनि छान्न सक्नुहुन्छ। अब म यसमा छान्ने भनेको तल तल जानुहोस्, तल गइसकेपछि यहाँनिर तल तल जानुहोस्, कता गएछ भन्दाखेरि यहाँनिर तपाईँले मार्केटर भन्ने ओके, यहाँनिर तपाईँले मार्केटर भन्ने छान्नुपर्ने हुन्छ हैन। यहाँनिर यो मार्केटर भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ यस्तो बनाउनुपर्छ हैन, हाम्रो वेबसाइट चाहिँ यस्तो बन्नेछ। यहाँनिर गेट स्टार्टेड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर जस्तो यहाँनिर I अन्डरस्टुडमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर बिगिन इम्पोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर केही समय लाग्छ हैन। यसमा हामीले डेमो कन्टेन्टहरू पनि अपलोड गरिदिएका छौँ। तपाईँको वेबसाइटमा अलरेडी नै धेरै आर्टिकल छन् भने त्यस्तो अवस्थामा तपाईँले डेमो कन्टेन्टहरू यसमा अपलोड गर्न आवश्यक छैन, त्यो अप्सन अन नगर्नुहोला। अब यहाँनिर जस्तो हामी जाउँ, अब यसमा हाम्रो यहाँबाट इम्पोर्ट कम्प्लिट भइसकेको छ। त्यसपछि यसलाई रिफ्रेस गरौँ। अब रिफ्रेस गरिसकेपछि देख्न सक्नुहुन्छ है, यहाँनिर हाम्रो साइट कस्तो बन्यो भन्दाखेरि देख्न सक्नुहुन्छ हाम्रो साइट यस्तो बनिसकेको छ। देख्न सक्नुहुन्छ हैन, कस्तो दामी बनेको छ। ओके, सो अब चाहिँ यहाँनिर हामीले यसलाई राम्रो तरिकाले कस्टमाइज गर्नुपर्ने हुन्छ है त। ओके, त्यसको लागि तपाईँले यहाँनिर माथि कस्टमाइज भन्ने अप्सन छ, यो कस्टमाइजमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि ओके, सबैभन्दा पहिला चाहिँ यहाँनिर हामी हाम्रो यहाँनिर यो मेनु भन्ने हुन्छ हैन, यो मेनुलाई यसलाई प्राइमेरी मेनुलाई कस्टमाइज गरौँ। यहाँनिर सबैभन्दा पहिला हामी यसको कलर ब्ल्याकमा छ नि त, अब ब्ल्याकमा छ, हामीले यसलाई कस्तो बनाउने त्यो तरिका हेरौँ है त। यहाँनिर तपाईँले सबभन्दा पहिला यहाँनिर साइट लाइब्रेरीमा जानुहोस्। यसमा गइसकेपछि यहाँनिर तपाईँको टाइटल, साइटको टाइटल राख्नुहोस्, त्यसपछि ट्यागलाइन राख्नुहोस्, त्यसपछि यहाँनिर लोगो बनाउनु भएको छ भने यहाँनिर अपलोडमा गएर तपाईँले आफ्नो सबैभन्दा पहिला चाहिँ लोगो अपलोड गर्नुहोला है। यहाँनिर मसँग कुनै लोगो छ कि, यहाँनिर चाहिँ म हाम्रो यो साइटको लोगो यसमा अपलोड गरिदिन्छु। यहाँबाट म डाउनलोड गरेर जस्ट तपाईँलाई सिकाउनुको लागि यसमा गएँ म, त्यसपछि यहाँनिर यसमा डाउनलोड गर्छु, त्यसपछि यहाँबाट सेलेक्ट गरेर स्किप गरेर त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लोगो पनि देखिसकेको छ। अनि त्यसपछि यतापट्टि टाइटल पनि देखेको छ हैन। यसलाई हाइड गर्नको लागि यहाँनिर hide site title भन्ने अप्सन छ, यसलाई क्लिक गरेर यो टाइटल हाइड हुन्छ। अनि त्यसपछि यहाँनिर साइट आइकन भन्ने हुन्छ, यस यहाँनिर माथि यो फेभिकन भन्ने हुन्छ हैन। यसमा तपाईँले कुनै बनाउनु होला, त्यसपछि अपलोड गर्नु होला। मैले चाहिँ जस्ट त्यत्तिकै एउटा अपलोड गरिदिन्छु। सो मैले चाहिँ त्यत्तिकै एउटा बनाएर अपलोड गरिदिएँ। अनि माथि हाम्रो फेभिकन पनि यहाँनिर आइकन देखिसकेको छ। त्यसपछि यहाँनिर पब्लिसमा क्लिक गरौँ। अनि त्यसपछि यसलाई यसरी ब्याक गरौँ। ब्याक गरिसकेपछि अब चाहिँ यहाँनिर हामी प्राइमेरी मेनु कस्टमाइज गरौँ है त। यहाँनिर कलर भन्ने अप्सन छ, कलरमा जानुहोस्। कलरमा गइसकेपछि यहाँनिर प्राइमेरी मेनु भन्ने छ हैन, यहाँनिर प्राइमेरी नेभिगेसन भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर अहिले चाहिँ ब्ल्याक छ है, यहाँनिर ब्ल्याकमा छन्। अब हामी यसलाई कस्तो बनाउने हैन, कुन कलर राख्ने अकर्डिङ your choice, तपाईँको अनुसार यसै छान्नुहोस्। र त्यसपछि यहाँनिर यो जुन छ नि यो यतापट्टि यो सर्कल, यो माउसको कर्सर यतापट्टि घुमाउँदाखेरि यहाँनिर ब्ल्याक देखाइरहेको छ। यहाँनिर यहाँबाट तपाईँले यस्तो टाइपको कुनै यसरी बनाउन सक्नुहुन्छ। अनि हामीले अगाडि यसलाई हामी यहाँमा यसमा पनि यसमा यसलाई हटाएर यसमा पेस्ट गरिदिन्छौँ। यस्तो देखिसकेको छ हैन, यहाँनिर यस टाइपको बन्छ। हाम्रो हेडिङ भयो। हेडिङमा चाहिँ तपाईँले हैन यहाँनिर डिफल्ट मैले चाहिँ जुन टेम्प्लेट हुन्छ नि, जुन प्रिमियम के अरे प्री बिल्ड टेम्प्लेट हुन्छ नि, त्यो इम्पोर्ट गर्दाखेरि मैले यहाँनिर सबै ट्यागहरू सबै कन्टेन्टहरू इम्पोर्ट गरेको हुनाले यहाँनिर यस्तो यहाँनिर मेरो चाहिँ देखाएको छ। यहाँनिर माथि प्राइमेरी मेनुमा मेनुहरू देखाउँछन्। त्यसको लागि तपाईँले यहाँनिर मेनुमा जानुहोस्। मेनुमा गइसकेपछि यहाँनिर प्राइमेरी मेनु छ, यसमा क्लिक गर्नुभयो भने अब यसबाट तपाईँले यहाँबाट तपाईँले क्याटेगोरीहरू यहाँबाट हैन यहाँबाट राख्न सक्नुहुन्छ। मैले चाहिँ बाँकी कुरा हटाउँछु, अबाउट अन, र मैले चाहिँ यति राख्छु है। यसलाई म पब्लिस गरिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ earn money, blogging tips, stock market आयो है। यसलाई म यसरी ब्याक गर्छु। अब ब्याक गरिसकेपछि यहाँनिर यसको यहाँनिर टाइपोग्राफी पनि चेन्ज गर्न सकिन्छ। अब टाइपोग्राफीमा क्लिक गर्नुभयो भने यसमा चाहिँ यहाँनिर यसले बडी हैन, बडीमा 17 px font size राखेको छ, ओपन सेन्स भन्ने एउटा फन्टको नाम राखेको छ। अब तपाईँले यहाँबाट एड फन्टमा क्लिक गर्नुभयो भने यसबाट तपाईँले फन्टहरू धेरै छन्, जुन फन्ट पनि तपाईँले आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ है। जस्तै यहाँनिर म POPPINS पिपिन्स भन्ने साइड राख्छु। त्यसपछि यहाँनिर म बडी एकदम बडीमा पनि म ठिक छ, म बडीमा पनि आफ्नो पोपिन भन्ने एउटा फन्ट कलर राख्छु। अब साइड टाइटल कति राख्ने, 25, यहाँनिर थुप्रै छन् होइन। अब चाहिँ हामी यहाँनिर नेभिगेसन यो के माथिको मेनुमा चेन्ज गर्छौँ। यहाँनिर एड टाइपोग्राफीमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँको यहाँनिर प्राइमरी मेनु आइटम भन्ने छ, यसलाई छान्नुहोस्। ओके, यहाँनिर माथि यो प्राइमेरी मेनु आइटममा क्लिक गर्नुहोस् यसरी। ओके, यहाँनिर प्राइमेरी मेनु एड गरिसकेपछि यहाँनिर माथि गएको छ प्राइमेरी नेभिगेसन भन्ने अप्सनको तल यहाँनिर प्राइमेरी मेनु आइटम भन्ने छ, यसमा यसरी बटनमा क्लिक गर्नुहोस्। बटनमा क्लिक गरिसकेपछि यहाँनिर अब माथि चाहिँ प्राइमेरी मेनु आइटम हो, तल फन्ट फ्यामिलीमा चाहिँ के राख्ने है। यहाँनिर मैले चाहिँ माथि छानेको फन्ट चाहिँ POPPINS Poppins भन्ने एउटा फन्ट राखेँ। अनि त्यसपछि फन्ट वेटमा चाहिँ तपाईँले के राख्न चाहनुहुन्छ, जस्तो बोल्ड राख्न चाहनुहुन्छ भने माथि बोल्ड देखाउने भयो होइन, त्योभन्दा अझै कम देखाउँछु, 500 सम्मको राख्नुहुन्छ भने 500 सम्मको देखाउने भयो। अनि त्यसपछि यहाँनिर फन्ट स्टाइल चाहिँ यहाँनिर कुन चाहिँ यहाँनिर नर्मल राख्ने, इटालिक होइन, यहाँनिर थुप्रै छन् राख्न सक्नुहुन्छ। मैले चाहिँ डिफल्ट राख्छु। अनि टेक्स्ट यहाँनिर टेक्स्ट ट्रान्सफरमा चाहिँ यहाँनिर तपाईँले जस्तो अप्पर केसमा राख्न चाहनुहुन्छ भने यहाँनिर अप्पर केसमा सो हुने भयो। अनि त्यसपछि तपाईँले यहाँनिर लो केसमा होइन क्यापिटल जस्ट यहाँनिर छान्नु होला, यसरी मैले यहाँनिर छानेँ। अनि त्यसपछि यहाँनिर फन्ट साइज भन्नाले तपाईँको यहाँनिर म 16 राख्छु। 16 कत्रो बन्छ भन्दाखेरि ल ठिक छ, 16 भन्दाखेरि यहाँनिर म 15 राख्छु। अब र त्यसपछि तपाईँको यहाँनिर कतिवटा क्याटेगोरी राख्नुभएको छ होइन, क्याटेगोरी अटाउने गरी यहाँनिर फन्ट छान्नु होला। अनि त्यसपछि यो कुरा चाहिँ यहाँनिर भयो। अनि त्यसपछि यहाँनिर हेडिङ 1, हेडिङ 2, हेडिङ 3 छ होइन। यसमा यहाँनिर हेडिङ तपाईँले 4 पनि राख्न सक्नुहुन्छ, 5 पनि राख्न सक्नुहुन्छ। यहाँनिर हेडिङ 4 राख्नुहोस्। त्यसपछि यहाँनिर फन्ट के राख्ने त्यो छान्न सक्नुहुन्छ होइन। त्यसपछि हेडिङ 4मा चाहिँ कति फन्ट साइज राख्ने, जस्तो हेडिङ 5मा 25 राख्नुभएको छ भने हेडिङ 2मा 22, हेडिङ 3मा 21, हेडिङ 4मा 20, यसरी राख्न सक्नुहुन्छ होइन। सबभन्दा ठुलो चाहिँ हेडिङ 1 भयो, त्यसपछि बिस्तारै कम कम क्रमवाइज घट्दै आउने भयो है। यहाँबाट यसरी राख्नु होला यो तपाईँको चोइस अनुसार। यसरी सेभ गर्नुहोस्। अनि त्यसपछि चाहिँ यहाँनिर टाइपोग्राफी पनि भयो होइन, टाइपोग्राफी पनि भयो। अनि त्यसपछि यहाँनिर तपाईँले लेआउटमा क्लिक गर्नुभयो भने लेआउटमा यहाँनिर कन्टेनर होइन कति राख्ने, 1200 ठिक छ है। यहाँनिर डिफल्टमा के नगर्नुहोस्, यो कन्टेनर एकदम ठिक छ। अनि हेडर चाहिँ कस्तो राख्ने, यहाँनिर जस्तो मोबाइल हेडर यो यहाँनिर युज नेभिगेसन एज अ हेडरमा यसमा राख्नुभयो भने यहाँनिर तपाईँको यस्तै मोबाइलमा देखाउने भयो। यदि यसलाई यहाँनिर टिकमा हटाउनु भयो भने यहाँनिर यस्तो टाइपमा बनाउनु पनि मिल्ने भयो होइन। यहाँनिर जस्तो थुप्रै छन्, यसमा कस्तो राख्ने, जस्तो क्लासिक होइन, जस्तो बिफोर नेभिगेसन बिफोर होइन कस्तो राख्ने त्यो तरिका यहाँनिर त यसो हुने भयो। तर सबैभन्दा बेस्ट भनेको हामीले आफ्नो यस्तो यहाँनिर हाम्रो वेबसाइटको यस्तो छ, यस्तो बनाउनको लागि चाहिँ हामीले चाहिँ यहाँनिर माथि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर डिफल्ट राख्ने। अनि यहाँनिर हामी हेडरमा चाहिँ यहाँनिर तल use navigation as a header भन्ने छ, यसमा टिकमा लगाइदिन्छौँ। अनि त्यसपछि मोबाइलको लागि यहाँनिर मोबाइल हेडरको लागि तपाईँले यसलाई अन गर्न सक्नुहुन्छ होइन। यसलाई अन गरिसकेपछि यहाँनिर तपाईँले मोबाइलमा के देखाउने, लोगो देखाउने कि साइट टाइटल देखाउने, यहाँनिर मोबाइलको लागि तपाईँले छुट्टै लोगो एड गर्न सक्नुहुन्छ। अब प्रिभ्यूको लागि यहाँनिर तल यहाँनिर हाइट यहाँनिर हेर्नुहोस् त, यहाँनिर मोबाइलमा क्लिक गर्नुभयो भने यहाँनिर मोबाइलमा हाम्रो चाहिँ यस्तो देखाउने भयो है, यहाँनिर यस्तो चाहिँ देखाउने भयो। ओके, अनि त्यसपछि यहाँनिर ट्याब्लेटमा यस्तो देखाउने भयो, डेस्कटपमा यस्तो देखाउने भयो, यो एकदम ठिक छ। अनि स्टिक भनेको यो चाहिँ यसलाई अन गर्नुभयो भने यहाँनिर जस्तो हामीले कुनै हाइट तल तल गर्दाखेरि यहाँनिर माथिको यो चाहिँ जुन नेभिगेसन मेनु हुन्छ नि, यो चाहिँ सो हुने भयो तल गर्दाखेरि यसरी। यहाँनिर हाइड when scrolling down भनेको छ, यसलाई यसरी टिकमा लगाइदिनु भयो भने हामीले तल गर्दाखेरि यो नेभिगेसन हाइड हुने भयो, माथि गर्दाखेरि सो हुने भयो माथि। अनि यो चाहिँ माथि यसरी सेभ गरिदिनुहोस्, के अरे पब्लिस गरिदिनुहोस्। यो हेडर पनि भयो। अब प्राइमेरी नेभिगेसनमा तपाईँले यहाँनिर यसमा कुनै पनि छेडछाड नगर्नुहोस्। यहाँनिर इनर जस्तो नेभिगेसन भनेको छ होइन, नेभिगेसन वाइड भनेको यहाँनिर फुल हुन दिनुहोस्। यहाँनिर जस्तो यतादेखि यतासम्म फुल भनेको यो भयो। अनि त्यसपछि तपाईँले यहाँनिर कन्टेन्टमा क्लिक गर्नुभयो भने, के अरे माथि यहाँनिर कन्टेन्टमा क्लिक गर्नुभयो भने यो चाहिँ अलि सानो देखिने भयो है। त्यही भएर यहाँनिर यसलाई चाहिँ के अरे नेभिगेसन वाइडमा चाहिँ कन्टेन्ट के अरे फुल हुन दिनुहोस्। त्यसपछि इनर नेभिगेसन वाइडमा चाहिँ कन्टेन्ट हुन दिनुहोस्। अनि त्यसपछि यहाँनिर नेभिगेसन अलाइनमा चाहिँ राइट नै राम्रो राख्नुहोस्। अनि त्यसपछि बाँकी कुरा र त्यसपछि बाँकी कुराहरू चाहिँ डिफल्ट राख्नुहोस्। त्यसपछि माथि पब्लिस गर्नुहोस्। त्यसपछि म यसलाई ब्याक गरेँ। अनि त्यसपछि स्टिक नेभिगेसनमा चाहिँ यहाँनिर यो तपाईँले चोइस अनुसार मैले अगाडि भनिसकेँ राख्न सक्नुहुन्छ होइन, यो केही पनि नगर्नुहोस्, यसमा तपाईँले चेक गर्नुहोला। अनि यहाँनिर क्यानभास प्यानल भनेको यो चाहिँ यहाँनिर जस्तो मोबाइलको लागि डेस्कको लागि यसलाई चाहिँ केही पनि नगर्नुहोस्। अनि त्यसपछि यहाँनिर साइड बार भनेको छ। अब साइड बारमा चाहिँ तपाईँले यहाँनिर जस्तो साइड बार लेआउट भनेको छ, कन्टेन्ट साइड बार, यतापट्टि कन्टेन्ट यतापट्टि साइड बार, ठिक छ। अनि ब्लग लेआउटमा चाहिँ जस्तो तपाईँले कुनै पनि एउटा पोस्टहरू ब्लग पोस्ट ओपन गर्नुभयो भने अब ब्लग पोस्टमा चाहिँ कन्टेन्ट साइड बार, यतापट्टि कन्टेन्ट यतापट्टि साइड बार, ठिक छ। अनि सिङ्गल पोस्ट साइड बार, जस्तो तपाईँले सिङ्गल पोस्ट ओपन गर्नुभयो भने यतापट्टि कन्टेन्ट यतापट्टि साइड बार, यो पनि एकदमै ठिक छ। यसलाई हामीले कुनै पनि छेडछाड नगरौँ। अब यहाँनिर ब्लगमा क्लिक गर्नुहोस्। ब्लगमा क्लिक गरिसकेपछि
अब साथीहरू तपाईँले यहाँनिर ब्लग भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्योभन्दा पहिला यहाँनिर हामीले यो प्री बिल्ड टेम्प्लेट इन्स्टल गर्दाखेरि चाहिँ यसमा अटोमेटिक यसमा भएका एलिमेन्टहरू इन्स्टल भएका रहेछन्। सबभन्दा पहिला हामी यसमा एलिमेन्टलाई डिलिट गरौँ। यहाँनिर अपियरेन्स भन्ने अप्सन छ, यो अपियरेन्समा क्लिक गरिसकेपछि यहाँनिर तल एलिमेन्ट्स भन्ने अप्सन छ, यो एलिमेन्ट्समा यसरी क्लिक गर्नुहोस्। एलिमेन्ट्समा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा तीनवटा चाहिँ एलिमेन्ट्स बनेका रहेछन्। यहाँनिर हामी यसलाई सिलेक्ट अल गरिदिन्छु म, यसलाई यसरी मुभ टु ट्र्यासमा क्लिक गरेर अप्लाई गरिदिन्छु र यसलाई डिलिट गरिदिन्छु। र त्यसपछि यहाँनिर हाम्रो थिममा चाहिँ यहाँनिर तिनवटा इरर देखाइरहेको रहेछ। यहाँनिर हामीले यसलाई यसमा भएको अरू थिमलाई हामी डिलिट गरिदिउँ, अरू थिमको कुनै काम छैन होइन। यसमा चाहिँ यसरी डिलिट गरिदिन्छु म। ओके, अब चाहिँ हाम्रो यहाँनिर अन्ली जेनेरेट प्रेस थिम मात्रै एक्टिभेट देखायो। ओके, अब त्यसपछि यहाँनिर कस्टमरमा आएँ म, यसलाई एकचोटि रिफ्रेस गर्छु। ओके, रिफ्रेस गरिसकेपछि यहाँनिर अब चाहिँ हामी यहाँनिर लेआउट भन्ने अप्सनमा क्लिक गरौँ र त्यसपछि यहाँनिर ब्लग भन्ने अप्सनमा क्लिक गरौँ। अब ब्लग भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन छ, एउटा अर्काइभ भन्ने छ, एउटा सिङ्गल भन्ने छ है। यहाँनिर सबभन्दा पहिला अर्काइभमा क्लिक गरौँ।
अर्काइभमा क्लिक गरिसकेपछि यो चाहिँ तपाईँको यो होम मेनु होइन, होम मेनुको कस्टमाइज गर्ने अप्सन हो। अब यसमा चाहिँ यहाँनिर कन्टेन्ट टाइपमा, जस्तो कन्टेन्ट टाइपमा यहाँनिर एक्सेप्ट कति देखाउने, जस्तो 20 देखाएको छु मैले, यहाँनिर 20 हटायो भने यहाँनिर यी कन्टेन्ट हरायो नि, रिमुभ भयो नि। यहाँनिर जस्तो 25 राख्यो भने कति हुन्छ,
25, ओके ठिक छ। यहाँनिर म 20 नै राख्छु। अनि त्यसपछि यहाँनिर रिड मोर लेभल, रिड मोरमा के राख्ने होइन, यहाँनिर जस्तो यहाँनिर रिड मोर छ नि, यहाँनिर रिड मोर यसमा चाहिँ के लेख्ने, रिड READ read more नै ठिक छ होइन, यसमा अरू केही नलेखौँ। अनि त्यसपछि यहाँनिर display read more as button, यो बटन डिस्प्ले गर्ने कि नगर्ने होइन, यहाँनिर हामी बटन चाहिँ गर्ने। अनि त्यसपछि यहाँनिर पोस्ट डिस्प्ले पोस्ट डेट, यहाँनिर माथि यो डेट छ नि, यो डेट डिस्प्ले गर्ने कि नगर्ने, यो पनि गर्ने। अनि डिस्प्ले पोस्ट अथर भनेको छ, यसमा चाहिँ यहाँनिर पछाडि अथर नेम छ, यो सो गर्ने कि नगर्ने, यो पनि गर्ने। अनि त्यसपछि यहाँनिर डिस्प्ले पोस्ट क्याटेगोरिज, अब यो क्याटेगोरी सो गर्ने कि नगर्ने, यहाँनिर तल क्याटेगोरी सो हुन्छ। अनि त्यसपछि सबै यहाँनिर पोस्ट ट्याग पनि सो गर्ने छ भने क्लिक गर्ने, डिस्प्ले कमेन्ट काउन्ट, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति नराम्रो लाग्यो, त्यही भएर हामी यसलाई रिमुभ गरिदिउँ। अन्ली हामी यहाँनिर हामी डेट र अथर मात्र सो गर्छौँ है। अनि त्यसपछि तल जानुभयो भने यहाँनिर फिचर इमेजको लागि यहाँनिर फिचर इमेज सो गराउने कि नगराउने होइन, यहाँनिर यसरी फिचर इमेज रिमुभ हुने भयो, हामी चाहिँ सो गराउने यो अर्काइभमा चाहिँ। अनि त्यसपछि यहाँनिर लोकेसन कता राख्ने, जस्तो बिलो टाइटल, यो फिचर इमेज चाहिँ टाइटलभन्दा तल राख्ने होइन, यहाँनिर टाइटलभन्दा एबभ राख्यो भने टाइटलभन्दा माथि जाने भयो, यहाँनिर यसरी जाने भयो होइन, तर हामी चाहिँ यहाँनिर बिलो टाइटल पनि ठिक छ। अनि अलाइनमेन्ट लेफ्टमा राख्ने कि सेन्टरमा राख्ने कि राइटमा राख्ने भन्ने कुरा भयो, यो पनि हामी लेफ्टमा ठिक छ। बाँकी कुरा वाइट पनि ठिक छ, मिडियम लार्ज। ओके, यति गरिसकेपछि यहाँनिर हामी यसलाई पब्लिस गरौँ। अनि त्यसपछि यहाँनिर सिङ्गल पोस्टको लागि छ। अब सिङ्गल पोस्टको लागि यहाँनिर पोस्ट यसरी ओपन गर्नुहोस्। सिङ्गल पोस्टको लागि भन्दाखेरि यहाँनिर अब यसमा पनि पोस्ट यहाँनिर डेट सो गर्ने, अथर सो गर्ने। अब यसमा चाहिँ क्याटेगोरी र ट्याग र नेभिगेसन सो गर्नु पऱ्यो। तल जानुहोस्, तल गइसकेपछि यहाँनिर हेर्नुहोस् त, यसमा चाहिँ सिङ्गल पोस्टमा चाहिँ यो क्याटेगोरी यहाँनिर क्याटेगोरीमा हटाउनु भयो भने यो क्याटेगोरीबाट रिमुभ हुन्छ, तर हामी चाहिँ यसमा क्याटेगोरी पनि देखाउँछौँ, पोस्ट ट्याग पनि देखाउँछौँ, त्यसपछि डिस्प्ले पोस्ट नेभिगेसन यो पनि देखाउँछौँ। यहाँनिर रिलेटेड पोस्टहरू देखिन्छन्। यो चाहिँ यति गरेर अनि यहाँनिर डिस्प्ले फिचर इमेज यो देखाउने कि नदेखाउने, यहाँनिर पोस्टमा क्लिक गर्नुभयो भने यहाँनिर पेडिङ इमेज होइन, यो पनि ठिक छ। अनि त्यसपछि पेजेसको लागि यो पनि ठिक छ। यहाँनिर हामी पब्लिसमा क्लिक गरिदिउँ। र अब साथीहरू यति गरिसकेपछि तपाईँको ब्लग अप्सन पनि कम्प्लिट भयो। अनि त्यसपछि यहाँनिर फोटो भन्ने अप्सन छ, यो फोटोमा क्लिक गर्नुहोस्। अब फोटोमा क्लिक गरिसकेपछि अब चाहिँ हामी फोटोको कस्टमाइज गर्नेछौँ है त। यहाँनिर फुल कन्टेनर वाइड फुल ठिक छ, त्यसपछि इनर फुटर वाइड चाहिँ कन्टेन्ट ठिक छ। र त्यसपछि यहाँनिर फुटर विजेट्समा चाहिँ कतिवटा राख्ने होइन, यहाँनिर 3 4 कति राख्ने त्यो यहाँनिर 1 2 3 4वटा कोलम हुन्छ नि त, त्यो टाइपले राख्ने भन्नु खोजेको हो। अनि त्यसपछि फुटर बार अलाइनमेन्ट राइट ठिक छ। त्यसपछि यहाँनिर ब्याक टु टप बटन, यतापट्टि यहाँनिर ब्याक टु टप बटन भन्ने हुन्छ, यसलाई तपाईँले इनेबल गर्नुभयो भने यहाँनिर सो गर्छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो बटन सो भयो। यो तपाईँको चोइस, तपाईँले अन गर्नु सक्नुहुन्छ, डिस्प्ले पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर फुटर विजेट एरिया प्याडिङ, त्यसपछि फुटर प्याडिङ, यो चाहिँ एकछिनपछि हामी सिक्नेछौँ। अनि त्यसपछि यहाँनिर मैले यसलाई पब्लिस गरिदिएँ। पब्लिस गरिसकेपछि अब चाहिँ यहाँनिर हामी यसलाई ब्याक गरौँ। यसलाई ब्याक गरिसकेपछि यसलाई पनि ब्याक गरौँ। सो अब चाहिँ यहाँनिर हामी जाउँ फुटर सेक्सनमा। यहाँनिर विजेट्स भन्ने अप्सन छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, यहाँनिर राइट साइड बार भनेको यो राइट साइड बार हो। यसमा चाहिँ यहाँनिर राइट साइडमा क्लिक गऱ्यो भने यसमा चाहिँ अटोमेटिक के आएको रहेछ, यसलाई हामी यहाँबाट बटनमा क्लिक गरेर यहाँबाट डिलिट गरिदिन्छौँ है। सबभन्दा पहिला चाहिँ यहाँनिर हाम्रो साइडमा चाहिँ के राखेको छ भन्दाखेरि यहाँनिर सर्च बटन राखेको छ। हामी यस्तै सर्च बटन राख्नेछौँ। प्लस आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर SEARCH search भन्ने अप्सनमा टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। त्यसपछि सर्च बटन यसरी क्लिक गर्नुहोस्। सर्च क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब यो सर्च बटन कस्तो टाइपको राख्न चाहनुहुन्छ, button inside, no button, button only होइन, कस्तो राख्ने। यहाँनिर माथि फिचरहरू छन्, बटन इनसाइड, यो हामी चाहिँ बटन आउटसाइड होइन, यो ठिक छ। अनि त्यसपछि के राख्ने भन्दाखेरि यहाँनिर फ्लो अस भन्ने राखिएको छ। हामी यसलाई चाहिँ एकछिनपछि राख्नेछौँ। अनि त्यसपछि यहाँनिर प्लस आइकन राखेर त्यसपछि यहाँनिर लेटेस्ट पोस्ट राखौँ हामी, LATEST latest पोस्टहरू राखौँ। लेटेस्ट पोस्टहरू सो भयो हैन। अब यहाँनिर यो बटनमा साइड यो 3 बटनमा यसरी क्लिक गर्नुहोस्, 3 डटमा यहाँनिर। त्यसपछि यहाँनिर सो मोर सेटिङ छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर पोस्ट कन्टेन्ट हामी हाइड गर्छौँ। त्यसपछि डिस्प्ले अथर नेम पनि हाइड गर्छौँ। त्यसपछि डिस्प्ले पोस्ट डेट पनि यो पनि हाइड गर्छौँ। डिस्प्ले फिचर इमेज, अब फिचर इमेज हुन्छ नि, थम्बनेल सो गराउने नगराउने भन्ने हो। यसमा चाहिँ हामी थम्बनेल यहाँनिर हामी लार्ज साइज राखिदिन्छौँ। लार्ज साइज राखिसकेपछि यहाँनिर 100मा सेलेक्ट गर्छौँ। अनि त्यसपछि यहाँनिर के अरे इमेज अलाइनमेन्ट, जुन इमेजको अलाइनमेन्ट हुन्छ त्यसको चाहिँ कति राख्ने भन्ने हो यो। त्यसपछि यहाँनिर तल गइसकेपछि यसमा अब अथर हैन राख्ने कि नराख्ने, त्यसपछि नम्बर अफ आइटम कति आइटम राख्ने, हामी चाहिँ यसमा 5वटा पोस्ट सो होस् भन्ने चाहन्छौँ। यति गरिसकेपछि यहाँनिर अरू केही छैन। यहाँ यसमा क्लिक गर्नुभयो भने यसमा टेक्स्ट कलर भइहाल्यो, यसमा टेक्स्ट बर्न भइहाल्यो। अनि यसमा चाहिँ टाइपोग्राफी, यहाँबाट फन्ट कति राख्ने भन्ने हो। हामीले फन्ट डिफल्ट नै ठिक छ हैन, यसमा के नगरौँ। अनि त्यसपछि यहाँनिर हेडिङ, यसको हेडिङ सो भएन हैन। हेडिङ सो गर्नको लागि यहाँनिर तपाईँले के गर्नुहोस् भने यहाँनिर यसरी यो क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो अप्सनमा क्लिक गर्नुहोस् र के गर्नुहोस्, यहाँनिर विजेट ग्रुप भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर टाइटल राख्ने अप्सन आउँछ, यसमा चाहिँ LATS latest TITLE S के अरे लेटेस्ट टाइटल भन्छ र लेटेस्ट POSTS post राख्नुहोस्। देख्न सक्नुहुन्छ लेटेस्ट पोस्ट भन्ने अप्सन आइसक्यो है त। अनि त्यसपछि यहाँनिर हामी अर्को अप्सन के राखौँ भन्दाखेरि यसमा तपाईँले जुनसुकै पनि राख्न सकिन्छ हैन। अनि त्यसपछि यहाँनिर क्याटेगोरी राखेको छ, हामी क्याटेगोरी राखौँ। यहाँनिर CATE category list राखौँ। क्याटेगोरी लिस्ट यहाँनिर देख्न सक्नुहुन्छ, क्याटेगोरी लिस्ट आयो। अब यसको यहाँनिर माथि यहाँनिर यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर विजेट ग्रुप भन्ने अप्सन, यसरी विजेट ग्रुपमा क्लिक गर्नुहोस्। यसको टाइटल चाहिँ के राख्नु भन्दाखेरि CATETEGORIES categories राख्नु पर्यो। अनि यहाँनिर यसलाई अझै कस्टमाइज गर्नको लागि यहाँनिर साइडमा अप्सन भन्ने अप्सन हुन्छ हैन, यहाँनिर 3 डट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सो मोर सेटिङमा जानुहोस्। अनि त्यसपछि यहाँनिर display as a drop down, अनि तपाईँले ड्रप डाउन टाइपले राख्न चाहनुहुन्छ कि यस्तो टाइपको हैन, कसो राख्ने त्यो तरिका हो। यसलाई हामी यसै हुन दिनुहोस्। अनि त्यसपछि सो पोस्ट काउन्ट, अब यसमा कति पोस्ट छ भन्ने कुरा सो देखाउन चाहनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। यहाँनिर यसरी पोस्टहरू सो हुन्छ। अनि त्यसपछि यहाँनिर बाँकी कुरा केही छैन। Show only top level terms, show empty terms, show hierarchy, यसमा अरू केही छैन। यसलाई यसरी ब्याक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर यसलाई पब्लिस गरिदिनुहोस् है। यहाँनिर हाम्रो साइड बार पनि भयो। यसमा बाँकी अझै थप कुरा राख्न चाहनुहुन्छ भने तपाईँहरू राख्नुहोला। त्यसपछि म यसलाई ब्याक गर्छु। अनि ब्याक गरिसकेपछि अब चाहिँ हामी जाउँ यहाँनिर फुटरमा है। यहाँनिर फुटर विजेट 1 छ। फुटर विजेट 1मा चाहिँ हामी के राखौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यहाँनिर हामी यहाँनिर IMAG इमेजमा जाउँ। इमेजमा गइसकेपछि यहाँनिर मिडिया लाइब्रेरीबाट म यसमा एउटा इमेज राख्छु हैन। अब इमेज यस्तो टाइपको हुन्छ। यहाँबाट तपाईँले यसरी यसको साइज घटाउनु बढाउन सक्नुहुन्छ, यसरी घटाउनुहोस्। त्यसपछि यहाँनिर तपाईँले यसलाई क्लिक गर्नुहोस्, यहाँनिर यो बटन क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर जानुहोस्, तपाईँको यहाँनिर ग्रुप भन्ने छ, ग्रुपमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो प्लस आइकन हुन्छ नि, एड ब्लक, यसमा एड ब्लकमा क्लिक गर्नुहोस्। त्यसपछि यताबाट तपाईँले प्याराग्राफ ल्याउनुहोस्। प्याराग्राफ ल्याइसकेपछि अब यसमा चाहिँ तपाईँले आफ्नो सर्ट डिस्क्रिप्सन हुन्छ नि त, त्यो राख्न सक्नुहुन्छ। जस्तो कि म चाहिँ यताबाट कपी गर्छु एकछिन यो है, यसमा आएर पेस्ट गरिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ हैन, यहाँनिर यो डिस्क्रिप्सन पनि देखिसकेको छ। अर्थात् ओके, हाम्रो विजेट 1 पनि भयो। त्यसपछि ब्याक गरौँ। त्यसपछि फुटर विजेट 2, फुटर विजेट 2मा चाहिँ के छ, क्याटेगोरी छ। हामी चाहिँ क्याटेगोरिज राख्छौँ। अब सबभन्दा पहिला चाहिँ यहाँनिर हेडिङ ल्याउँ, HEADING heading. हेडिङमा चाहिँ CATEGORIES categories लेखौँ। त्यसपछि यहाँनिर सो भएन हैन। अब यसको कलर चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर सो मोर सेटमा जानुहोस्। त्यसपछि टेक्स्टमा चाहिँ यसको कलर चाहिँ यहाँनिर हामी व्हाइट राखिदिउँ।
व्हाइट राखेपछि देख्न सक्नुहुन्छ यहाँनिर कलर सो भएको छ। अब यसमा चाहिँ यहाँनिर यसको टाइपोग्राफी कति राख्नु भन्दाखेरि म चाहिँ यसको राख्छु 22 हैन। यसको फन्ट साइज कति राखौँ भन्दाखेरि म चाहिँ राखिदिन्छु 25, 24। तपाईँको आफ्नो चोइस अनुसार तपाईँको साइट कस्तो छ त्यो अनुसारले राख्नुहोला। अनि त्यसपछि यो पनि भयो। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा चाहिँ CATEGTE category list भन्ने आउँछ, क्याटेगोरी लिस्ट राख्नुहोस्। त्यसरी क्याटेगोरी लिस्ट आएको छ। अब यसमा चाहिँ यहाँनिर प्लस आइकनमा क्लिक गर्नुभयो भने अब यसमा चाहिँ यहाँनिर पोस्टहरू सो देखाउने कि नदेखाउने भन्ने कुरा पनि हुन्छ। यो पोस्टहरू यसरी यहाँनिर नम्बरहरू देखाउन चाहनुहुन्छ भने नम्बर अन गर्न पनि सक्नुहुन्छ है त। यो पनि भयो। अनि त्यसपछि अर्को अप्सनमा चाहिँ यहाँनिर फुटर विजेट 3 मा चाहिँ यहाँनिर राखौँ हामी के राखौँ भन्दाखेरि कुनै कुरा राख्न सक्नुहुन्छ होइन। यहाँनिर सबभन्दा पहिला चाहिँ यहाँनिर हामी हेडिङ राख्ने भयौँ। हेडिङमा चाहिँ के राखौँ भन्दाखेरि QUICK quick LINKS quick links भनेर राखेँ। त्यसपछि सो मोरमा जान्छु म, यसको कलर चाहिँ व्हाइट गरिदिन्छौँ। अनि त्यसपछि यहाँनिर हामी यसको फन्ट चाहिँ 24 राखिदिन्छौँ। अनि त्यसपछि यहाँनिर क्विक लिङ्कमा होइन, यसमा तपाईँले अब यहाँनिर जस्तो यहाँनिर होइन ब्राउजर अलमा जानुहोस्। त्यसपछि यहाँबाट यहाँनिर लिस्ट भन्ने अप्सन हुन्छ होइन। लिस्टमा चाहिँ यहाँनिर तपाईँले म्यानुअली पनि राख्न सकिन्छ। म्यानुअली जस्तो अन EAN on between, त्यसपछि इन्टर गर्नुहोस्। त्यसपछि CRT CRTNEPL Nepal, त्यसपछि DIP Deepak BADIL Badaila, त्यसपछि मैले यसरी राखिदिएँ। अब यहाँनिर यसको लिङ्क गर्नुको लागि चाहिँ जस्तो मैले यहाँनिर अन बिटविनको यहाँनिर लिङ्क राख्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ यहाँनिर यसको वेबसाइटको लिङ्क कपी गरौँ। यता आएर यहाँनिर यसलाई सिलेक्ट गरौँ। त्यसपछि यहाँनिर होइन यहाँनिर लिङ्क भन्ने अप्सन हुन्छ, लिङ्कमा क्लिक गरौँ। त्यसपछि यहाँनिर यसलाई पेस्ट गरिदिउँ। त्यसपछि गएर यहाँनिर होइन यहाँनिर इन्टर गरिदिउँ है। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ हाम्रो लिङ्क एड भइसकेको छ। यसमा क्लिक गऱ्यो भने हामी सिधै अर्को वेबसाइटमा रिडाइरेक्ट हुने भयो। त्यस गरी यहाँनिर सिआरटी नेपालमा जानुहुन्छ भने पहिला यहाँनिर हामी CRT अनि PL CRT नेपालको होइन यसलाई कपी गरौँ। त्यसपछि यसमा आऊँ, त्यसपछि यसमा आएर यसरी पेस्ट गरिदिउँ। यो पनि यहाँनिर सो हुने भयो। यसरी गर्न सकिन्छ है त। मैले यसलाई ब्याक गरेँ। अनि त्यसपछि फुटर विजेटमा चाहिँ म के राख्छु भन्दाखेरि यहाँनिर नोटिफिकेसन राख्छु है, मान्छेले सब्सक्राइब गर्न मिल्ने टाइपको। यहाँनिर सबभन्दा पहिला हेडिङ छानौँ, NOTIFICATIONS notifications. त्यसपछि म यसलाई यसको कलर यहाँनिर हाम्रो म व्हाइट राखिदिन्छु। अनि यसको फन्ट चाहिँ कति राख्नु भन्दाखेरि 2000 के अरे 24 राख्छौँ। देख्न सक्नुहुन्छ हाम्रो सबै हेडिङको फन्ट पनि सेम भइसकेको छ। अनि त्यसपछि यहाँनिर यसमा चाहिँ तपाईँले के गर्नु सकिन्छ भने होइन यसको र अब साथीहरू यसमा चाहिँ यहाँनिर म नोटिफिकेसनको तल चाहिँ एउटा सब्सक्राइब फर्म राख्छु, जसमा चाहिँ युजरले इमेल राखेर नोटिफिकेसन चाहिँ अलाउ गर्न सकोस् होइन। अब त्यसको लागि तपाईँले जानुपर्ने हुन्छ हाम्रो साइटमा onbetween.com भन्ने साइटमा जानुहोला। यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। यहाँनिर गइसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ, अल CSS CODE भनेर सर्च गर्नुहोस्। यति गरिसकेपछि देख्न सक्नुहुन्छ all CSS code for GeneratePress theme customizing भनेको छ। यहाँनिर रिड मोरमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यसमा यहाँनिर टेबल अफ कन्टेन्टमा सोमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ नम्बर 12 मा यहाँनिर नोटिफिकेसन फर्म छ, नोटिफिकेसन फर्ममा जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ नम्बर 12 मा। अब यसलाई चाहिँ तपाईँले यसरी सबै कपी गर्नुहोस्, यहाँनिर यसरी कपी गर्नुहोस्। कपी गरिसकेपछि यता आएर यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर HTML भन्ने छ, HTML custom HTML यसरी क्लिक गर्नुहोस्। त्यसपछि यो फर्म यता पेस्ट गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो प्रकारको फर्म बनेको छ। अनि त्यसपछि तपाईँले यहाँनिर पब्लिस गरिदिनुहोस्। तपाईँले यहाँनिर त्यसपछि यसको तल चाहिँ यसको तल तपाईँले यहाँनिर ल्याङ्ग्वेज ट्रान्सलेटर राख्न सक्नुहुन्छ होइन। यहाँनिर जस्तो मैले यसमा राखेको छु, यहाँनिर यसो ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने यस्तो पनि राख्न सकिन्छ। अनि यति गरिसकेपछि यो पनि भयो है त, यो पनि भयो। अनि त्यसपछि यसलाई मैले ब्याक गरेँ। अनि त्यसपछि यहाँनिर तल क्लिक गर्नुहुन्छ भने यहाँनिर फुटर बार भन्ने हुन्छ होइन। फुटर बारमा चाहिँ यहाँनिर पहिलाको चाहिँ यसलाई हामी डिलिट गरिदिउँ।
ओके, अब त्यसपछि यहाँनिर फुटर बारमा चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने यतापट्टि तपाईँको पेजेसहरू देखाउनु पर्ने हुन्छ हैन। जस्तो कि हाम्रो साइटको यहाँनिर यतापट्टि यसमा चाहिँ छैन, तर स्याट नेपालमा यहाँनिर देख्न सक्नुहुन्छ home, about, privacy, description, contact भन्ने अप्सन हुन्छ हैन। यसरी पेजेस राख्नुपर्छ। अब पेजेस राख्नुको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने सबभन्दा पहिला त यहाँनिर तपाईँले जानुपर्छ मेनुमा। मेनुमा गइसकेपछि यहाँनिर एउटा यहाँनिर क्रिएट न्यू मेनुमा यसरी क्लिक गरेर यहाँबाट यसलाई FOOTR footer menu भनेर यसरी राख्नु होला हैन। यहाँ मैले चाहिँ अलरेडी बनाएको छु, फुटर बार भनेर राखेको छ। अनि त्यसपछि चाहिँ यहाँनिर यो फुटर बारको राखिसकेपछि यसमा चाहिँ यहाँनिर थप अझै यहाँनिर तपाईँको पेजेसमा गइसकेपछि यसलाई म पहिलाको लागि रिमुभ गरिदिइहाल्छु। यहाँनिर होम, कन्ट्याक्ट, अबाउट, त्यसपछि यहाँनिर टुल, बेस्ट डिल के के छन् म यसलाई सबै राखिदिन्छु। राखिसकेपछि यहाँबाट सेभ पब्लिस गर्नु होला हैन। यसलाई पब्लिस गर्नुहोस्। यसलाई पब्लिस गरिसकेपछि यसरी ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब चाहिँ जानुहोस् तपाईँले विजेटमा, त्यसपछि यहाँनिर फुटर बारमा जानुहोस्, त्यसपछि प्लसमा क्लिक गरेर यहाँनिर NAVI navigation मेनुमा जानुहोस्। नेभिगेसन मेनुमा गइसकेपछि अब चाहिँ टाइटलमा के नराख्नुहोस्। यहाँनिर यसको सेलेक्ट मेनुमा यहाँनिर दुईवटा, एउटा प्राइमेरी छ, एउटा चाहिँ फुटर छ। हाम्रो चाहिँ फुटर बार हो। फुटर बार यसरी सिलेक्ट गर्नुहोस्। फुटर बार सिलेक्ट गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होम, कन्ट्याक्ट्स यिनीहरू आएका छन् है। त्यसपछि यसलाई पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि अब चाहिँ यतापट्टि अब हामीले आफ्नो फुटर क्रिएट राख्नुपर्छ। त्यसको लागि यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँनिर लेआउटमा जानुहोस्, त्यसपछि यहाँनिर फुटरमा जानुहोस्। अब त्यसपछि यहाँनिर तपाईँको फुटरमा चाहिँ अहिले यतापट्टि देखाएको छैन होइन। किन देखाएको छैन भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ यहाँनिर अपियरेन्समा गएर यहाँनिर त्यसपछि जेनेरेट प्रेसमा क्लिक गरेर त्यसपछि यहाँनिर यो कपिराइट सेक्सन चाहिँ यहाँबाट एक्टिभेट गर्नुपर्छ है। यहाँबाट एक्टिभेट गर्नुहोस्, ब्याकग्राउन्ड पनि एक्टिभेट गर्नुहोस् अनि सेकेन्डरी मेनु पनि एक्टिभेट गरिदिनुहोस्। ओके, यहाँनिर हामी यताबाट कपिराइट सेक्सन एक्टिभेट गरिसकेपछि अब चाहिँ यसलाई हामी यहाँनिर रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि अब चाहिँ यहाँनिर फेरि जाउँ लेआउटमा। लेआउटमा गइसकेपछि यहाँनिर फोटोमा जाउँ। फोटोमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर फोटो सेक्सन छ होइन। अब यसमा चाहिँ तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले यसमा चाहिँ जे राख्नुहुन्छ त्यही चाहिँ यसमा सो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ होइन, यसरी यहाँनिर सो हुन्छ, यो देख्न सक्नुहुन्छ यसरी सो हुन्छ। तर हामी चाहिँ यहाँनिर एकदमै प्रोफेसनल तरिकाको फोटो राख्छौँ। त्यसको लागि तपाईँले जानुहोस्, फेरि त्यो साइडमा जानुहोस्। त्यो साइडमा गइसकेपछि अब चाहिँ नम्बर यहाँनिर 13मा फोटो क्रिएटिभ भन्ने हुन्छ। यो फोटो क्रिएटिभ यसलाई यसरी कपी गर्नुहोस्। कपी गरिसकेपछि यसमा आउनुहोस्। यसमा आइसकेपछि यहाँनिर तपाईँले यसलाई हटाउनुहोस्, यहाँनिर कन्ट्रोल पेस्ट गर्नुहोस्। अब यसमा चेन्ज गर्नुपर्ने कुरा के छ भने यहाँनिर देख्न सक्नुहुन्छ होइन, तपाईँले यसमा चाहिँ यहाँनिर तपाईँको साइटको नाम राख्नुपर्छ, यो युआरएल राख्नुपर्छ, DIPK Deepak 7.com.np भयो। अनि त्यसपछि यतापट्टि यहाँनिर तपाईँको साइटको नाम हुन्छ स्याट नेपाल छ। यसमा चाहिँ यहाँनिर हामी DIPK Deepak 7 TECH text राख्छौँ। त्यसपछि यतापट्टि अल राइट रिजर्भ चाहिँ ठिक छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि अब केही बेरमा सो हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ होइन। यहाँनिर फोटो पनि देखाइसकेको छ। अब यहाँनिर फोटो यहाँनिर अब यसलाई हामीले सबै कलरहरू चेन्ज गर्न सक्छौँ। अब त्यसको लागि यहाँनिर हामी यसरी ब्याक गरौँ। ब्याक गरिसकेपछि यहाँनिर कलर सेक्सनमा जाउँ। कलर सेक्सनमा गइसकेपछि अब माथिको कलर तपाईँले ठिक छ भने ठिक छ। यहाँनिर हामी प्राइमेरी नेभिगेसनको यहाँनिर यसरी चेन्ज गर्न सक्छौँ होइन। जे पनि राख्न मिल्छ, जस्तो पनि राख्न मिल्छ। मैले यस्तो राखेँ। अनि त्यसपछि यहाँनिर यसको होइन, यहाँनिर जस्तो नेभिगेसन टेक्स्टको चाहिँ सेतो छ, तपाईँले यसरी रातो पनि बनाउन मिल्छ होइन। तर म चाहिँ यहाँनिर सेतै हुन दिन्छु, डिफल्टमै राख्छु। ओके, यहाँनिर म डिफल्ट पनि सेतोमा राख्छु। अनि त्यसपछि सब मेनु ब्याकग्राउन्ड भन्ने हुन्छ यहाँनिर, जस्तो कुनै पनि क्याटेगोरीको सब क्याटेगोरी बनाउनु भयो भने त्यस्तो अवस्थामा त्यसको कलर के राख्ने भन्ने छ, सब मेनु टेक्स्ट के राख्ने त्यो पनि छ। अनि यसलाई म यहाँनिर हाइड गर्छु। अनि त्यसपछि अन्य छन् यहाँनिर कन्टेन्टको कलर के राख्ने भन्ने छ होइन। यहाँनिर जस्तो यसरी जानुभयो भने यहाँनिर कन्टेन्टको कलरहरू यसरी चेन्ज हुने भयो। म चाहिँ यहाँनिर डिफल्ट नै हुन दिन्छु। अनि त्यसपछि यहाँनिर फर्म होइन, सो फर्म के राख्ने भन्ने हुन्छ, फर्मको पनि व्हाइट ठिक छ। अनि त्यसपछि साइडबार विजेटको ब्याकग्राउन्ड के राख्ने भन्ने छ, ब्याकग्राउन्डमा चाहिँ व्हाइट ठिक छ होइन, ब्याकग्राउन्डमा व्हाइट ठिक छ। अनि त्यसपछि यसको यहाँनिर लिङ्कमा चाहिँ कस्तो देखिने होइन, जस्तो यसमा चाहिँ अलिकति यो कलरको देखिरहेछ, यसमा चाहिँ हामीले आफ्नो माथिको साइड जुन छ त्यही साइडको राख्न मिल्छ। यहाँनिर यस्तो देखियो होइन। त्यसपछि यहाँनिर यसमा कर्सर लगिसकेपछि कस्तो देखिने, यसमा अहिले ब्ल्याक देखिरहेको छ। यहाँनिर यसमा हामीले जस्तो पनि बनाउन मिल्छ, यसरी रातो देखिने भयो होइन। यो चाहिँ तपाईँको चोइस, तपाईँले आफ्नो आफ्नो अनुसारले बनाउनु होला। अनि त्यसपछि यहाँनिर फुटर विजेटमा जाउँ। अब फुटर विजेटमा गइसकेपछि अब तलको फुटर हुन्छ, यो फुटरको ब्याकग्राउन्ड चाहिँ कस्तो बनाउने होइन, कस्तो बनाउने म चाहिँ ठिक छ अलिकति यति बनाउँछु। अनि त्यसपछि फुटर विजेटको यहाँनिर टेक्स्टको कलर चाहिँ व्हाइट ठिक छ होइन। त्यसपछि लिङ्क चाहिँ कस्तो बनाउने, कुनै लिङ्कहरू चाहिँ कस्तो बनाउने, म चाहिँ यसमा थपिदियो भने यस्तो देखिने भयो। अनि त्यसपछि यस्तो हुने भयो होइन। यो पनि ठिक छ, सेतै हुन दिउँ होइन। अनि त्यसको यसको लिङ्कको होभर चाहिँ कस्तो बनाउने, होभर चाहिँ हामी बनाऊँ यस्तो बनाऊँ होइन। ए कर्सर लग्यो भने यस्तो टाइपको देखिने भयो। अनि त्यसपछि विगेट टाइटल चाहिँ व्हाइट ठिक छ। अनि त्यसपछि विगेट यो फुटर विजेट पनि सक्यो। त्यसपछि अब फुटर बार भनेको तलको यो फुटर बार, फुटर बारमा यसरी क्लिक गरौँ। त्यसपछि यसको ब्याकग्राउन्ड चाहिँ कस्तो राख्ने भन्ने कुरा हो। ब्याकग्राउन्ड चाहिँ हामी कस्तो राखौँ भन्दाखेरि यहाँबाट तपाईँले जस्तो पनि राख्न सकिन्छ, यस्तो राखेँ। अनि त्यसपछि यसको कलर कस्तो राख्ने, कलर चाहिँ व्हाइट राखौँ होइन। त्यसपछि यसको कलर पनि व्हाइट राखौँ। अनि त्यसपछि यसको होभर कलर चाहिँ कस्तो राख्ने भन्दाखेरि यस्तो, जस्तो यसमा माउस लग्यो भने यस्तो टाइपको देख्नु पऱ्यो। यहाँनिर यसको ब्याकग्राउन्ड चाहिँ ठिक भएन, यसरी देखिनु पऱ्यो है। त्यसपछि यहाँनिर माथि पब्लिसमा क्लिक गर्नुहोस्। पब्लिसमा क्लिक गरिसकेपछि यहाँनिर ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब हाम्रो साइट कस्तो बन्यो यहाँनिर रिफ्रेस गरौँ है त। ओके, देख्न सक्नुहुन्छ हाम्रो साइट चाहिँ यस्तो बन्यो। अब सबै कुरा मिलिसक्यो। अब त्यसपछि हामीले अगाडिको जस्तो यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साइट कस्तो छ भन्दाखेरि यस्तो टाइपको चाहिँ बनेको छैन है। यस्तो टाइपको यहाँनिर हेडिङहरू होइन, यहाँनिर देख्न सक्नुहुन्छ यो रिडमरहरू यस्तो टाइपको बनेको छैन। अब यस्तो बनाउनको लागि तपाईँले के गर्नु पर्यो भने फेरि यो आउनु पर्यो। यसमा आइसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ क्विट कस्टमाइजेसन, यो भनेको क्विट जो हामीले क्विट राख्छ त्यसको लागि हो। त्यसपछि तल जाउँ, यहाँनिर स्पेस इमेजको लागि यहाँनिर स्पेस एकछिनपछि राखौँला। त्यसपछि यहाँनिर जेन्डर प्रेस साइडबार स्ट्रक्चर, यहाँनिर यो चाहिँ साइडबारको लागि भयो, यो चाहिँ अलरेडी हाम्रो साइडमा हुन्छ। अनि त्यसपछि यहाँनिर कस्टमाइजेसन बटन, ओके, अब यहाँनिर बटनको लागि कस्टमाइज गरौँ। यसलाई यसरी कपी गर्नुहोस् यताबाट, यहाँनिर कपी गरिसकेपछि यता आउनुहोस्। यता आइसकेपछि यतापट्टि तल यहाँनिर एडिसनल सिएसएस भन्ने अप्सन छ, यसमा आउनुहोस्। यसमा गइसकेपछि यसको तल जानुहोस्, यसलाई यसरी पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो बटन कस्तो भयो, पहिला कस्तो थियो अहिले चाहिँ कस्तो छ है। ओके, यस्तो भइसक्यो। यसरी तल गर्नुहोस्, फेरि यता जानुहोस्। यता गइसकेपछि अब चाहिँ यहाँनिर इमेज, पोस्ट इमेज स्टाइलिङ होइन, यहाँनिर जस्तो अहिले चाहिँ हाम्रो पोस्ट कस्तो छ भन्दाखेरि यहाँनिर यस्तो पुरा टाइपको छ। यसमा चाहिँ अलिकति रेडियस युज गर्छौँ हामी। यसलाई यसबाट कपी गर्छौँ, यता आउँछौँ, यसको तल यसलाई पनि पेस्ट गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो इमेज अलिकति चेन्ज भएको छ। अनि त्यसपछि फेरि यता जाउँ। यता गएपछि यहाँनिर social media follow section followers भन्ने अप्सन छ होइन। यसलाई चाहिँ हामी के गरौँ भने यसलाई कपी गरौँ। कपी गरिसकेपछि यहाँनिर कन्ट्रोल सी गरौँ। यसलाई चाहिँ यहाँनिर माथि पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि यहाँनिर यसरी ब्याक गर्नुहोस्, यहाँनिर जानुहोस्, विजेटमा जानुहोस्, त्यसपछि साइड के अरे राइट साइडबाट जानुहोस्। त्यसपछि यसमा चाहिँ यहाँनिर सोसियल फलोवर्स बटन राख्छौँ होइन। यहाँनिर तपाईँले यहाँनिर प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई एचटिएमएलमा यसरी एचटिएमएल छान्नुहोस्। त्यसपछि यसलाई हामी यसरी यसमा पेस्ट गरिदिन्छौँ कोड। कोड पेस्ट गरिसकेपछि यहाँनिर यस्तो टाइपको आउँछ। अब यसमा चाहिँ हामी यहाँनिर एचटिएमएलको यसमा माथि क्लिक गर्नुहोस्। त्यसपछि विजेट ग्रुपमा जानुहोस्। यसको टाइटल चाहिँ FOLLOS follow us राख्छौँ। अब यसलाई चाहिँ हामी माथि राख्छौँ।
अहिले चाहिँ यस्तो देखाएको छ। यसलाई यता गएर पेस्ट गरिदिनुहोस्, के अरे पब्लिस गरिदिनुहोस्। त्यसपछि फेरि ब्याक आउनुहोस्, फेरि ब्याक गर्नुहोस्, त्यसपछि जानुहोस् एडिसनल सिएसएसमा। अब त्यसपछि फेरि ठ्याक्क हामीले कपी गरेको सिएसएस कोड भनेको छ हैन, माथि चाहिँ यहाँनिर एचटिएमएल कोड हो, अब चाहिँ सिएसएस कोड छ। यसलाई यसरी कपी गर्नुहोस्, कपी गरिसकेपछि यता कपी गर्नुहोस्, त्यसपछि यता आउनुहोस्, यसलाई यता पेस्ट गरिदिनुहोस्। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर ठिक्कै साइजमा आइसकेको छ। अब यसलाई यहाँनिर देख्न सक्नुहुन्छ, यसमा चाहिँ कोडिङका कुरा तपाईँलाई अलिकति आउँछ भने यहाँनिर मार्जिन 20 हैन, यसको साइज कति छ, विड्थ कति छ, सबै कुरा देखाउँछ। यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई ब्याक गरेँ, यसलाई चाहिँ पब्लिस गरेँ। अनि त्यसपछि हाम्रो साइट कस्तो भयो फेरि हेरौँ है त। ओके, देख्न सक्नुहुन्छ यहाँनिर फलोवर्स बटन पनि लागिसकेको छ। यस्तो यहाँनिर हाम्रो आइकन पनि राम्रोसँग सो भइसकेको छ। अनि त्यसपछि अरू छन् यहाँनिर अथर बक्स सेक्सनमा कुरा गर्नेछौँ। त्यसपछि यहाँनिर साइड बार विजेट स्टाइलिङ के अरे टाइटल स्टाइलिङ, अब यसलाई कपी गर्नुहोस्, यसरी सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, त्यसपछि यता आउनुहोस्, त्यसपछि फेरि एडिसनल सिएसमा जानुहोस्। अब चाहिँ हाम्रो यहाँनिर तल जानुहोस्, यसलाई तल गर्नुहोस्, यसलाई पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हेडिङ कस्तो भयो, यस्तो भयो है त। अब यहाँनिर कलर चाहिँ मेरो फरक छ। अब यहाँनिर हामीले माथि गएर राख्नु पर्यो। त्यसको लागि तपाईँले सबभन्दा पहिला यसलाई पब्लिस गरिदिनुहोस्, त्यसपछि ब्याक गर्नुहोस्। माथि हाम्रो कलर हेडिङ कलर यहाँबाट जस्तो हेडिङको प्राइमेरी बटनको कलर चाहिँ यहाँबाट यो यसलाई कलर कोड चाहिँ यसरी कन्ट्रोल सी गरेर कपी गर्नुहोस्, त्यसपछि यसलाई यहाँबाट ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब जानुहोस् एडिसनल सिएसएसमा। अहिले राखेको कोड कुन हो, यहाँनिर style the heading in side bar widget भनेको छ। यसमा चाहिँ यहाँनिर ब्याकग्राउन्ड कलर भन्ने छ होइन, ब्याकग्राउन्ड कलर यहाँबाट हटाउनुहोस्, यसरी हटाएर अहिले हामीले पेस्ट गरेको त्यसलाई यसरी पेस्ट गरिदिनुहोस्। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर हेड कलर पनि चेन्ज भइसक्यो। त्यसपछि यहाँनिर ब्याक यो पछाडि बोर्डरमा चाहिँ वान के अरे सेतो छ होइन, यहाँनिर बोर्डर रेडियसमा चाहिँ कति राख्ने यो कुरा छान्नु होला। अनि त्यसपछि यहाँनिर बोर्डरमा चाहिँ यहाँनिर तपाईँले जस्तो मैले 20 राखिदिएँ भने यहाँनिर यस्तो 20 भयो। अहिले चाहिँ यहाँनिर मैले 1 राखेको छु, 2 राखेको छु, यो दुईमै ठिक छ। त्यसपछि यसलाई पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि हाम्रो कस्तो भयो भन्दाखेरि देख्न सक्नुहुन्छ यस्तो टाइपको बनेको छ। यहाँनिर रिफ्रेस गरौँ, रिफ्रेस गरेपछि देख्न सक्नुहुन्छ हाम्रो कस्तो भयो, यस्तो टाइपको बनेको छ। अब यहाँनिर रिड मोर बटनमा एउटा कलर माथिको जस्तो आएन होइन, त्यसको लागि के गर्नु पऱ्यो भने यहाँनिर फेरि ब्याक गर्नुहोस्, यहाँनिर कलरमा जानुहोस्। कलरमा गइसकेपछि यहाँनिर चाहिँ हामीले जानुपर्ने हुन्छ, यहाँनिर बटन भन्ने अप्सन छ, यो बटनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ब्याकग्राउन्ड कस्तो राख्ने होइन, ब्याकग्राउन्डमा चाहिँ यस्तो राख्नु पऱ्यो होइन। अनि त्यसपछि होभर चाहिँ कस्तो राख्नु पऱ्यो भन्दाखेरि त्यसपछि होभरमा चाहिँ यसरी यस्तो राख्नु पऱ्यो, यस्तो राख्न सक्छौँ, यहाँबाट जस्तो पनि राख्न सक्छौँ, यस्तो राख्न सक्छौँ। त्यसपछि यसलाई पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि अब चाहिँ हाम्रो सबै कुरा भयो। ओके, देख्न सक्नुहुन्छ हामी यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि देख्न सक्नुहुन्छ हाम्रो साइट यस्तो बनेको छ है। ल त साथीहरू, तपाईँले यस्तै किसिमले होइन यसमा तपाईँले जति धेरै टाइम दिनुहुन्छ त्यति धेरै यसमा तपाईँले राम्रो कस्टमर गर्न सक्नुहुन्छ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि एकदमै सहज तरिकाले बुझ्नुभयो होला होइन। यदि यसमा केही कुरा बुझ्नुभएको छैन, केही कुरा जान्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। र त्यसपछि यसमा चाहिँ मैले होइन यहाँनिर जस्तो कुनै पनि आर्टिकल तल गइसकेपछि यसमा चाहिँ यहाँनिर सोसियल सेयर बटन कसरी राख्ने, अनि त्यसपछि यहाँनिर तपाईँले अथर बक्स कसरी राख्ने, त्यो चाहिँ मैले नेक्स्ट अर्को भिडियोमा सिकाउनेछु। तपाईँले प्लगइनहरूबाट पनि सोसियल सेयर बटन होइन, त्यसपछि अथर बक्स राख्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँनिर तपाईँलाई इलिमेन्टबाटै होइन एउटा कोडबाटै सजिलो तरिकाले अथर बक्स र सोसियल सेयर बटन राख्ने तरिका सिकाउँछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सो ल त साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।